तपाईले एभरेस्ट कलर लिमिटेडको आइपिओ एप्लाई गर्नुभएको थियो, यदि आवेदन दिनुभएको थियो र रिजल्ट कहिले आउँछ भनेर पर्खिरहनु भएको छ भने आजको भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कति आवेदन पर्यो, कतिजना भाग्यमानी लगानी साथीहरूले सेयर हात पार्नेछ र कतिजनाको हात खाली हुनेछ, यसको आइपिओ रिजल्ट अर्थात् बाँडफाँड कहिले हुन्छ, नेप्सेमा कहिले सूचीकृत भएर किनबेच सुरु हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यदि आइपिओ पर्यो भने यसको ओपनिङ रेन्ज कति पाउँछ र भविष्यमा कति रुपियाँसम्म नाफा कमाउन सकिन्छ। यी सम्पूर्ण विषयवस्तुमा समेटेर आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियो महत्त्वपूर्ण भएकोले एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, एभरेस्ट कलर लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि जेठ 22 गतेदेखि 27 गतेसम्म निष्कासन खुल्ला गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यको दरले कुल 6,55,70,000 रुपियाँ बराबरको 6,55,700 किता सेयर सर्वसाधारणका लागि छुट्याएको थियो। तर निष्कासनको अन्तिम दिन अर्थात् जेठ 27 गते बेलुकासम्मको तथ्याङ्क हेर्ने हो भने बजारमा एकदमै ठुलो उत्साह देखेको छ। कुल 27,18,653 जना लगानी साथीहरूले आवेदन दिएका छ, जसबाट 2,92,01,760 किता सेयरका लागि माग भएको हो। यसको सोझो अर्थ हुन्छ कम्पनीले सर्वसाधारणका लागि माग गरेको भन्दा करिब 44.53 गुणा बढी आवेदन परेको छ। यस कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेपछि धितोपत्र बोर्डको नियम अनुसार यो आइपिओ पनि गोलो प्रथाको माध्यमबाट कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। यस हिसाबले हेर्दा आवेदन दिएका योग्य आवेदकहरूमध्ये भाग्यमानी 65,570 जनाले मात्रै 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ र बाँकी रहेको झन्डै 26,53,000 भन्दा बढी लगानी साथीहरूको हात भने यसपालि खाली हुनेछ। पछिल्लो समय एकदमै ससाना साइजका आइपिओहरू आउने गरेकोले 1 लाख त के 40 देखि 50 हजार पनि सेयर नपाउने अवस्था थियो, जसले गर्दा धेरै साथीहरूले अब त आइपिओ पर्न नै छाड्यो भनेर चिन्ता गर्नुहुन्छ। तर यो कम्पनीमा भने अरू साना कम्पनीहरूको तुलनामा केही धेरै सङ्ख्या लगानीकर्ताले सेयर पाउनेछ। त्यसैले सकारात्मक सोचौँ, मलाई आइपिओ परोस् भनेर कामना गरौँ। भाग्यले साथ दियो भने पक्कै पनि पर्न सक्छ। अब कुरा गरौँ लगानी साथीहरूको सबैभन्दा ठुलो जिज्ञासा, यसको नतिजा कहिले आउँछ र बजारमा कहिलेदेखि कारोबार सुरु हुन्छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। सामान्यतया आइपिओ बन्द भएको 3 देखि 5 दिनभित्र प्री अलटमेन्टको काम सकिन्छ र नियमअनुसार एक हप्ताभित्र अन्तिम बाँडफाँड गरिसक्नुपर्छ। यो नियम र अभ्यासलाई हेर्दा एभरेस्ट कलरको आइपिओ बाँडफाँड असारको पहिलो हप्ता, विशेष गरी असार 3 गतेदेखि असार 7 गतेभित्र हुने बलियो सम्भावना छ। प्राय आइपिओ बाँडफाँड बिहान 9 बजेदेखि दिउँसो 1 बजेको बिचमा मुक्तिनाथ क्यापिटलको कार्यालयमा हुनेछ। अब कुरा रह्यो नेप्सेमा कारोबार कहिले त? असार पहिलो हप्ता आइपिओ बाँडफाँड भएपछि यदि तपाईँलाई सेयर पर्यो भने यो सेयर तपाईँको डिम्याट खातामा आउन सामान्य 1 देखि 2 हप्ता लाग्छ, अर्थात् असारको तेस्रो वा चौथो हप्तासम्म तपाईँको डिम्याट खातामा सेयर क्रेडिट हुनेछ र साउनको दोस्रो वा तेस्रो हप्तासम्म दोस्रो बजारमा यसको औपचारिक किनबेच सुरु हुनेछ। साथीहरू, अब कुरा गरौँ कम्पनीको वास्तविक वित्तीय अवस्था र यसबाट हुने सम्भावित नाफाको बारेमा, किनकि यसले यो सेयरको भविष्य तय गर्छ। यस कम्पनीको प्रति सेयर आम्दानी इपिएस हेर्ने हो भने आर्थिक वर्ष 2079-80 मा जम्मा 1 रुपियाँ 88 पैसा रहेकोमा आर्थिक वर्ष 2080-81 को वास्तविक विवरण अनुसार राम्रो सुधार भएर 5 रुपियाँ 60 पैसा पुगेको छ, जुन कम्पनी नाफातर्फ अघि बढेको राम्रो सङ्केत हो। त्यसै गरी ओपनिङ रेन्ज तय गर्ने मुख्य आधार अर्थात् प्रति सेयर नेटवर्क पनि आर्थिक वर्ष 2079-80 को 116 रुपियाँ 42 पैसाबाट बढेर आर्थिक वर्ष 2080-81 मा 125 रुपियाँ 65 पैसा पुगेको छ। नेप्सेको नियमअनुसार ओपनिङ रेन्ज नेटवर्कको 1 देखि 3 गुणासम्म तोकिने हुनाले यसको पहिलो कारोबार न्यूनतम 126 रुपियाँदेखि अधिकतम 377 को बीचमा सुरु हुनेछ। अब प्रश्न आउँछ, यदि आइपिओ परिहाल्यो भने रु 1000 को सानो लगानीमा कतिसम्म नाफा होला त? आउनुहोस् यसको दुवै सम्भावनालाई केलाएर हेरौँ। यदि भोलि बजार अलि कमजोर रहेर यसले न्यूनतम ओपनिङ रेन्ज मात्रै समात्यो भने पनि तपाईँले 10 किताको मूल्य कम्तीमा रु 1256 पुग्छ, जसमा 256 को सामान्य नाफा देखिन्छ। तर साथीहरू, नेपाल सेयर बजारमा पेन्ट र उत्पादनमूलक क्षेत्रका सेयरहरूमा सधैँ बेग्लै क्रेज र आकर्षण हुने गर्छ। यदि यो सेयरले अधिकतम ओपनिङ रेन्ज समातेर बजारमा माग बढेसँगै लगातार सकारात्मक सर्किट लाग्दै गएर यसको मूल्य प्रति किता 700 देखि 800 सम्म पुग्यो भने तपाईँको 10 किता सेयरको कुल मूल्य रु 7000 देखि 8000 सम्म बन्न सक्छ। अर्थात् मात्र 1000 लगानी गरेर सुरुमै 6000 देखि 7000 सम्म खुद नाफा कमाउन सक्ने बलियो सम्भावना देखिन्छ। तर कहानी यतिमा मात्रै रोकिँदैन साथीहरू, यो त केवल सुरुवात मात्रै हो। आउने दिनहरूमा यदि सेयर बजार समग्र रूपमा राम्रो भएर गयो भने, सामान उत्पादन गर्ने कम्पनीहरूमा मानिसहरूको लगानी गर्ने इच्छा अझै बढ्दै गयो भने, यो कम्पनीले आफ्नो व्यापारलाई देशभरि नै फैलाउँदै लग्यो भने यो कम्पनीको सेयर मूल्य नयाँ रेकर्ड बनाउन सक्छ। भविष्यमा यसको मूल्य प्रति किता 1400 रुपियाँदेखि 1800 रुपियाँसम्म पुगेर एउटा नयाँ इतिहास रच्न पनि सक्छ। त्यसैले यदि यो आइपिओ तपाईँलाई पर्यो भने यसले भोलि तपाईँको सानो लगानीलाई पनि एउटा ठुलो र लोभलाग्दो रिटर्नमा बदल्न पक्का रहेको छ। समग्रमा भन्नुपर्दा साथीहरू, एभरेस्ट कलर लिमिटेडका वित्तीय सूचाङ्कहरू औसत रूपमा निकै बलियो छन् र यो आइपिओ पर्ने भाग्यमानी लगानी साथीहरूले भोलिको दिनमा मालामाल बनाउने स्पष्ट सङ्केत देखेको छ। अब पालो तपाईँको, तपाईँलाई के लाग्छ दोस्रो बजारमा ओपन हुने बित्तिकै यसले कतिको रेकर्ड ब्रेक गर्ला? के यो सेयर साँच्चै नै हामीले अनुमान गरे जस्तै 1400देखि 1800को रेन्जमा पुग्न सक्ला? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसपालिको भाग्यमानी 65,517 जनामा तपाईँको नाम पर्ला त? तपाईँको मनमा जे लाग्छ तल कमेन्ट बक्समा आफ्नो विचार राख्न नबिर्सिनुहोला। यदि यो भिडियो तपाईँको लागि अलिकति पनि जानकारीमूलक र उपयोगी लाग्यो भने भिडियोलाई एउटा सानो लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले मलाई नयाँ भिडियो बनाउन ठुलो ऊर्जा मिल्नेछ। यसको साथसाथै सेयर बजारमा चासो राख्ने आफ्नो साथीमा यो भिडियोलाई सेयर गर्न र हाम्रो च्यानल एसके वेल्थलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यस कम्पनीको आइपिओ रिजल्ट आउने बित्तिकै अर्को नयाँ अपडेट लिएर म तुरुन्तै अर्को भिडियोमा आउने नै छु। यतिन्जेलका लागि सकारात्मक सोचौँ, सबैले आइपिओ परोस्। धेरै धेरै शुभकामना।